त सजिलो छ, जहाँ पनि ओर्लिन सजिलो।
उक्लिनलाई गाह्रो हो।
उक्लिँदाखेरि मात्रै गाह्रो। त्यही त।
68 साल भनेको 10 78
14 वर्ष
14 वर्ष भएछ। बस्ती पनि खासै छैन क्या हो,
छैन नि यहाँ, कहाँ बस्ती हो? त्यो त घोर जङ्गल हो।
पुरानै जङ्गल होइन। कति वर्ष अगाडि आउनु भएको थियो यो ठाउँ? कति वर्ष अगाडि?
यो ठाउँमा म चाहिँ 19-20 सालमा आएको।
20 साल भनेपछि ल 20 सालमा आउनु भएको रहेछ भने पनि 62 वर्षपछि
62 वर्ष, 62 वर्ष भयो।
नयाँ उत्पत्ति भएछ यहाँ।
ल।
पिच बाटो नै रहेछ।
त।
How's feeling?
हेर्नु मन्दिर पाइलट बाबा।
10 मिनटको हिँडाइ करिब 10-15 मिनट हुन्छ होला। Let's see. ल भेट भयो है पप्पु हाम्रो।
अरे के भने?
हो, यो चाहिँ गुन्डु एरिया, गुन्डु एरिया ऊ त्यहीँबाट त हो नि हामी आएको। सूर्य विनायक।
हजुर।
ल हेर्नु त पुरै बस्ती सबै घर देखिन्छ यहाँबाट। भक्तपुर सर्लक्क यहाँ देखियो क्लियर। हेर्नु न घर पनि त्यो भक्तपुरमा प्राय त्यो इँटा हुन्छ नि,
टायल झिँगटी,
it होइन झिङ्गटी भन्दा नि त्यो इँटा जुन हरिसिद्धि टाइपको के त्यो रातो चाइनिज जस्तो
ए हरसिद्धि इँटा रातो रातो, हो त्यही चाहिँ धेरै जसो हो।
त्यस्तै खालको घर नै देखिन्छ नि त। मोबाइलबाट धेरै क्याप्चर हुन सक्यो सकेन होइन, हेर्दाखेरि चाहिँ
ठिकै छ। ठुलो जङ्गल छ,
ठुलो जङ्गल रहेछ है, नपत्याउँदो जङ्गल के
ठुलो जङ्गल, पुरानो जङ्गल।
जङ्गल ठक्क उपत्यका जस्तो भयो नि त यसले। अझ हामी योभन्दा हाइटमा छौँ।
त
तपाईँ देखाउनु त जन्मस्थान, जन्मस्थान देखाउनु त यहाँबाट
मेरो जन्मस्थान त यहाँबाट कहाँ देख्नु,
त्यो डाँडोको पारिपट्टि उतापट्टि।
त्यो डाँडोभन्दा उता भयो। हामी बसेको दुवाकोट ठाउँ त्यहाँतिर भयो।
हजुर,
यही ठ्याक्कै यहीँबाट चाहिँ ठ्याक्कै पारिपट्टि पर्छ
उतापट्टि पाखो होइन,
बिसम्बर। ठ्याक्कै हो त्यो ऊ के अरे त्यो क्रिकेट मैदान भएको के अरे
मूलपानी।
मूलपानीको भाग त्यहाँ भयो।
हजुर,
त्यताबाट छिरेर अनिखेरि त्यहाँनिर ठ्याक्कै चाउनारायण
यहाँबाट हेर्नु त कति आनन्द आउने के, टोल टोल यो गाउँ यो ठाउँ भन्न।
ऊ त्यो बागेश्वरी भयो, ऊ त्यो बागेश्वरी भयो,
ए हजुर,
त्यो बागेश्वरी। अनि त्यताबाट गएर त्यो तेलकोट
तेलकोट देउराली।
भन्ज्याङ, तेलकोट देउराली।
ए
अनि त्यताबाट त्यो तेलकोट देउराबाट अनिखेरि नगरकोट जाने, बिसम्बर त्यताबाट उतापट्टि छिर्ने, चाउनारायण त्यहाँ भइहाल्यो।
हजुर,
अनि त्यो दुर्गाको घर त्यहाँनिर,
ए
त्यो छालिङ त्यहाँनिर,
छालिङ चाहिँ त्यतापट्टि साइड हो।
हो त्यो छालिङ त्यहाँनिर,
ए
त्यो थुम्को थुम्को देख्यो चाउनारायण त्यहाँ भयो।
हजुर,
त्योभन्दा पूर्वपट्टिको ऊ त्यो छालिङ।
सब याद आइहाल्यो नि होइन बचपनको। ल पाइलट बाबा आश्रमको दर्शन भयो। मलाई यस्तो ठाउँ चाहिँ गजब कि देब्रेपट्टि पनि त्यो तल डाउन, दाहिनेपट्टि पनि डाउन, अनि ठ्याक्क थुम्कोमै रहेछ यो पाइलट बाबा पनि, होइन त?
यस्तो चाहिँ घुम जस्तो हो कि
त्यस्तै रहेछ।
घुम आकार। निर्माणमा प्रयोग गर्ने सम्पूर्ण चुलाचुलीहरू मन्दिर तथा आश्रम डिजाइनर आर्किटेक्ट अञ्जन राज श्रेष्ठ बानेश्वर।
यो त्रिखण्डी भने उहीँबाट सुरु भएको होला मलाई, मकवानपुरबाटै।
खोइ त्यही त, त
त्यहाँ आएर बस्दा बस्दै केही ज्ञान प्राप्त भयो होला, सबै छोडेर आज अरू त्रिखण्डी त हामीले सुनेको छैन।
त सुनेको छैन।
त्यही
दीक्षित भने त्यही आफैले त्यो ज्ञान आर्जन केही भएर होला है
नेपालका पवित्र भूमि त्रिखण्डीमा दीक्षित है, नेपालको पहाड खोला नाला।
भनेको छ होइन। मलाई त्यस्तै लाग्यो। हुनुहोस्
We make our process in our life to make our country. We make our country person in our life. Oh God, oh God, oh God. Om Namah Shivaya. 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 Om Namah.
होला, गजबसँग बनाइरहेको छ।
त्यहाँ प्लटिङ बनाएको छ त्यहाँ।
हजुर, प्लटिङ त सबै गाउँ गाउँमै हो।
सक्यो, यहाँ हालिदिन्छु म गोजीमा। मेरो गोजीमा टिकट छ, दाइ टिकट लिनु।
हजुरले राख्छ न।
बेसी लाग्यो फेरि।
यताबाट पनि देखिन्छ हेर, यहाँ कति धेरै सबै घरहरू। प्लेन त ऊ त्यहाँ सानो देखिन्छ, देखे प्लेन?
खै
पुरै
प्लेन त ऊ हामीभन्दा धेरै तल छ, देखेन होला।
पुरै पुरै काठमाडौँ।
मलाई देखि।
बिच बाटो नै रहेछ।
के हिँड्न गाह्रो हो?
सजिलो छ, गाह्रो भन्नै मिल्दैन नि।
बा 62 वर्षपछि आउँदै हुनुहुँदो रहेछ यो ठाउँमा।
म यो ठाउँमा
भयो ठिक।
त्यहाँ बसेर।
I was expecting a photo.
परेवा हुनुहुन्छ त्यहाँ।
लन्डनमा हाम्रो भाइ लन्डनमा स्कुलको भलेदै पहिलो घन्टी बजाइदेऊ
एउटै ठाउँमा हिँड्ने यस्तो हो, फेरि यताबाट आउने हो।
झ्याप्प।
Yes,
के लाग्यो हजुरहरूलाई? हो। ओम गम गणपतये नमः, सिद्धि विनायक नमो नमः, सूर्य विनायक नमो नमः। सूर्य विनायक नमो नमः।
यस्तो भगवान्को नाम के रे?
भगवानको नाम शिव।
हो यस्तो यसलाई त्यो के हो, I don't know the God's name रे। I prayed भने के के भने होइन, अनि you know the God name भने यस्तो भएपछि शिव।
हुँदैन अरे।
बाबा मलाई भोक लाग्यो, मलाई बर्गर खुवाइदिनु।
हुन्छ।
मलाई बर्गर खानु पर्यो।
सूर्य विनायक मन्दिरबाट देखिएको सूर्य विनायक एरिया। रोशनी मिसको त यहीँ तल हो।
We are so high.
ओके ल।
ओम नमः शिवाय प्रष्ट भनेर है। मैले उहाँ सर जत्रो मेरै नाति छ कि 9 क्लासमा 9मा
भयो ल। अर्चितको चाहिँ त्यस्तो थियो। ल अब जाने। उसले टोक्यो होला के? लामखुट्टेले हो।
ए त्यो लामखुट्टेले के पनि गर्दैन।